नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित छु। I am so late but म उपस्थित चाहिँ छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। सर्वप्रथम त म सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु, किनभने लामो समयपछि आज हामीले फेरि बजारमा निकै नै राम्रो उछाल देखेका छौँ। 75.24 अङ्कले आज बजार बढेको छ। पर्सेन्टमै राखेर हेर्नुहुन्छ भने 2.67% बजार बढेको छ। 196वटा कम्पनीको मूल्य आज बढेको छ। 44वटामा करेक्सन देखियो भने 4वटा कम्पनी खास गरी बिएसडिसी, आइएचएल, एमएमकेजेएल र एनएमएफपिएसमा आज मूल्य परिवर्तन भएन। गेनर्सको लिस्टबाट हेरौँ। एचडिएलमा सर्किट लागेको छ। एकदमै प्यानिक बनाएको थियो एचडिएलले, आज सर्किट लाग्यो, बधाई छ साथीहरूलाई। जिएमएलआईमा सर्किट लाग्ने क्रम जारी छ। जुन दिन यसमा सर्किट लाग्दैन त्यो दिन निस्किनु बेटर हुन्छ। अब चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा पनि आज सर्किट छ। सिन्धुमा सर्किट लागेको छ, दोर्दीमा सर्किट जारी छ। त्यसै गरी न्यादीमा 9% भनेपछि सर्किट नै लागेको छ। पिएफएलमा सर्किट नै छ। बिएनएलमा सर्किट 8%भन्दा बढीले, एसएपिडिबिएलमा 8%भन्दा बढी, शिवम 7%ले बढ्यो भने जिआरडिबिएल, एसपिआइएल, त्यसै गरी बिपिसिएल, एचपिसी, जेएफएल, पिसिबिएल, जिबिएल, बिएस, एकेपिएल, सिआइटी, टिपिसी लगायतका कम्पनी 5%भन्दा बढीले बढेका छन्। अन्य कम्पनी पनि छन् धेरै जसमा चाहिँ 5%भन्दा बढीको बढोत्तरी देखिएको छ। अहिलेसम्म नबढेका कम्पनीहरूमै खासमा भन्ने हो भने चाम देखिएको अवस्था छ है त। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज समाज लघुवित्तमा नेगेटिभ सर्किट छ। खासमा यसको मर्जरको न्युज आइसक्यो, आज यसमा नेगेटिभ सर्किट लागेको हो। अप्पर हेवा खोलामा 5% गिरावट, बिडिसी 3 र एनएचडिएलमा 3%को गिरावट देखिन्छ। एनएचडिएल पछि एसएमबीमा पनि 2%, बिएचपिएलमा 2 र एमएचसिएलमा 2%को गिरावट छ। टप टर्नओभर हुनेमा एनआरआइसी, एचआरएल, सिन्धु, एनएफएस, साहस देखिन्छन्। भोल्युमको आधारमा आज बढी भोल्युम आउनेमा जिएचएल, एचआरएल, अप्पर, एनआरआइसीको बढी भोल्युम आएको छ। अन्य कम्पनी पनि हेर्नुहुन्छ भने अक्कु खोला, एचपिसी, एकेपिएल, एचआरडिसिएल र अपिको पनि भोल्युम चाहिँ बढी आएको देख्न सक्नुहुन्छ। टप ट्रान्जेक्सन हुनेमा पनि आज एचआरएल, एनआरआइसी, जिएमएलआई, अप्पर र एचडिएल देखिएका छन्। आज 14 अर्ब 25 करोडभन्दा बढीको टर्नओभर भएको छ। 1,39,596वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 302वटा स्क्रिपहरूको बजारमा आज कारोबार। आजको दिनमा सबै इन्डेक्सहरूमा 2%भन्दा बढीको बढोत्तरी छ र सेन्सिटिभ फ्लोर इन्डेक्समा चाहिँ 3%भन्दा बढीको अनि सेन्सिटिभ इन्डेक्समा पनि 3%भन्दा बढीको बढोत्तरी छ। सब इन्डेक्समा आज म्युचुअल फन्ड बाहेक सबै सब इन्डेक्समा राम्रो पर्सेन्टको बढोत्तरी छ। अब हामी पर्सेन्टको आधारमा बढी बढ्ने इन्डेक्सबाट आजको चर्चालाई सुरु गर्छौँ है त। अब आज सर्वाधिक बढेको छ म्यानुफ्याक्चर। म्यानुफ्याक्चरमा तपाईँ हेर्नुहुन्छ भने पछिल्लो 2 दिन 3 दिन कति दिन भयो, 1 2 3 4 5 दिनमा निकै र निकै अनएक्सपेक्टेड तरिकाले बढ्यो र अब 8115मा यसको रेसिस्टेन्स एरिया छ। त्यो एरियाको नजिक नजिक आइरहँदाखेरि तपाईँले धेरै बढेका कम्पनीहरूलाई प्रफिट बुकको लागि पनि हेर्दै जानुहोला, पार्सियली प्रफिट बुक गर्ने स्ट्राटेजी फलो गर्दै जानुहोला। आज खास गरी यो सेक्टरलाई तानेको छ एचडिएलले, सर्किट लेभलमा कारोबार भयो। 1474को लेभल चाहिँ लगभग लगभग एचडिएल अब पुग्नुपर्ने हो यसपटकको स्विङमा कमसेकम पनि। आफ्टर that फेरि विश्लेषण गर्नुपर्छ। बिएनएल र शिवमले पनि आज यो सेक्टर अलिकति तानेको छ। शिवम पछिल्लो समय अरूको तुलनामा कम बढेको थियो, त्यस कारणले आज 7%ले बढेको हो भन्ने लाग्छ। जिसिएल त्यसपछि 3%ले बढेको छ, 600को लेभलमा पुगिसकेको छ। 668सम्म जिसिएल पुग्ने सम्भावना प्रबल बन्दै गएको छ। सोना पनि बिस्तारै बिस्तारै तलबाट माथितिर खिचिँदैछ र विथ भोल्युम नै इन्क्रिज छ यो सेक्टरका कम्पनीहरूमा। सर्वोत्तममा 900मा अलिकति ब्रेक लागेको छ। रिटेस्टको लागि तपाईँले यो कम्पनीले 856 वा सोको नजिक आउँछ यदि भने तपाईँले बाईको लागि हेर्न मिल्छ है। अझै पनि जस बुलिस छ। अब राम्रो बढेकाहरूमा रेसिस्टेन्स एरिया आउँदाखेरि अलिअलि पार्सियली बुकिङको पनि प्लानिङ गर्नु। मैले पछिल्लो समय भिडियोहरूमा तपाईँलाई एकदम इन्सिस्ट गरेको लाइफ र नन लाइफ पनि थियो। आज यो सेक्टरमा पनि एकदमै राम्रो बढोत्तरी छ 15,197मा। योभन्दा अगाडिको हाईको रेसिस्टेन्स एरिया छ, त्यो लेभलमा आउँदैछ। त्यो लेभलमा टच गरिरहँदाखेरि पछिल्लो समय धेरै बढेकाहरूमा यो लेभललाई रियाक्सन देखाउँदाखेरि करेक्सन आउन सक्छ र कम बढेकाहरूमा भने कम रियाक्सन हुनसक्छ। सो अब यो सेक्टरमा धेरै बढेका भन्दा पनि कम बढेका, कम बढेका भनेर धेरैचोटि भनिरहेको छु। आजको बढोत्तरी हेर्नुहुन्छ भने जस्तो एनएलआइसी हेर्नुहोस्, आज निकै राम्रो बढ्यो, यो पछिल्लो समय कम बढेको थियो। एनएलआइसिएल पनि लगभग त्यस्तै देखिन्छ, लगभग 600 सामान्य बढेको थियो, आज चाहिँ 5%ले वात्तै बढेको छ। एचएलआईमा 4%को बढोत्तरी, राम्रो ब्रेकआउट दिएको छ, धेरै जसो स्टकमा ब्रेकआउट देखिएको छ। सूर्यज्योति लाइफमा पनि 518को टार्गेटको रनिङ देखिन्छ। एसआरएलआईमा पनि बढोत्तरीकै पोसिबिलिटी देखिन्छ। सेटअप सबैको राम्रो देखिएको कारणले लाइफ इन्सुरेन्समा पनि अझै केही राम्रो मुभ हुन सक्ने सम्भावना बढी देखेको छ, किनभने भोल्युम सहित नै स्टकहरू बढिरहेका छन्। होल्ड गर्दा हुन्छ अझै केही समय भन्ने देखियो है। फाइनेन्सको कुरा, आज फाइनेन्समा सेटअप राम्रो बढेको छ, बनेको छ होइन। बुलिस माराबोजु टाइपको क्यान्डल बन्यो केही दिनको करेक्सन पछि। फाइनेन्स भोलिको लागि एग्रेसिभ बायर्सहरूको लागि भोलि बेस्ट बाई हुनसक्छ। फाइनेन्समा बढेका भन्दा नबढेकामा बढी फोकस गर्नु। जस्तो आज पिएफएलमा सर्किट छ, यसमै जानुपर्छ भन्ने छैन। जेएफएलमा पनि बढी बढ्यो, आरएलएफएल बढी बढ्यो, कम बढेकातर्फ हेर्ने हो अब चाहिँ हामीले। तर धेरैजसो फाइनेन्सहरूको सेटअप हेर्नुहुन्छ भने राम्रो बनेको छ है, भोल्युमसहित नै बढेका छन्। फाइनेन्समा फेरि एउटा राम्रो मुभको एक्सपेक्टेसन मैले गरेँ। सो फाइनेन्स ट्रेडको लागि भोलिको दिनमा सिलेक्ट गरेर लिन सकियो भने छोटो समयमा फेरि एउटा राम्रो मुनाफा फाइनेन्सका कम्पनीहरूमा पनि लिन सकिएला र नजिकको सपोर्टलाई स्टप लस पोइन्ट पनि सेट गर्न सक्नुहुन्छ हजुरले। फाइनेन्सको पनि वेल सेटअप बनेको देखियो है त ट्रेडर साथीहरूको लागि। होटलमा पनि लामो समयपछि फेरि खतरा भोल्युमसहितको इन्क्रिज भएको छ। अलिकति सप्लाई बेसी भएकाहरूमा पनि मुभ देखिएको छ। टिआरएच, केडिएल त बढ्ने नै छन्, सधैँ बढ्छन् होइन। यसपालि भने चन्द्रागिरी हिल्समा समेत सेटअप राम्रो देखिएको कारणले होटलले पनि अब केही राम्रो सिम्टम्स देखाइरहेको हो कि जस्तो देखिन्छ। सिटी होटलले पनि आज 34 अङ्कको बढोत्तरी दिँदै 953मा पुगेको रहेछ। जुनसुकै होटलमा पनि जान सकिन्छ, तर स्टप लस राख्न भने तपाईँले नबिर्सनु होला भन्ने सुझाव राखेँ मैले। अन्तिममा निष्कर्ष त म दिनै हाल्छु। विकास ब्याङ्कमा कम बढेकाहरूमा बढी फोकस गर्नुहोस् भन्ने कुरा हो। यसो त हाई रिस्क लिनेहरूलाई सिन्धुले पनि रिटर्न दिएको छ, सप्तकोशीमा पनि 8%को बढोत्तरी थियो। यिनीहरूमा डिस्ट्रिब्युसन हुनसक्छ अब चाहिँ यही मौकामा, बढेको मौकामा। त्यस कारणले तपाईँले बढुन्जेल चाहिँ चुप्लाएर बस्ने, बढ्न अलिकति अप्ठ्यारो मान्न थाल्यो भने हाई बढिसकेका स्टकमा अलिकति प्रफिट बुकिङमा पनि ध्यान दिनु होला भने सस्तामा चाहिँ बाईको लागि दिन सक्नुहुन्छ। जस्तो मैले मुक्तिनाथ मुक्तिनाथ भन्थेँ, आज 4%ले बढी नै त हाल्यो होइन। राम्रो सेटलमेन्ट देखिएको छ, 428सम्मको यात्रा यसको देखिएको छ। सेटअप चाहिँ राम्रो बनेको छ। सस्ता राम्रामै बढी फोकस गर्नुहोस्, रिस्क पनि कम हुन्छ भन्छु। एलबिबिएलमा पनि त्यस्तै राम्रो देखियो। साइनमा पनि बाई सिग्नल आएको छ। कामना सेवामा पनि राम्रो सेटअप देखिएको छ। भनेपछि तपाईँले सस्ता राम्राहरूलाई फोकस गर्नुभयो भने फरक नपर्ने खालको सिनारियो देखियो है त। एमएलबिएल बल्ल बढ्न सुरु गरेको छ। त्यसपछि जिबिबिएलमा 415को क्लोज देखियो, 477 जाने ठाउँ जति पनि छ होइन। त्यस कारणले एउटा एमडिबी भन्ने, माफ गर्नुहोला आज भिडियो अलिक डिस्टर्ब भएको छ। एमडिपी नै बोलिन्जरको मिड ब्यान्डबाट रियाक्सन देखिएको छ, फेरि भोलिको लागि बाई सेटअप देखियो है। ठिक छ, यसमा पनि जान मिल्यो। त्यसपछि हामी नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि आज एकदम ठुलो भोल्युमसहित इन्ट्री देखियो। केही कम्पनी एसपिआइएल 7%ले बढ्यो, सानीमा जिआइसी सरी एसआइसिएलमा पनि राम्रो बढोत्तरी र सेटअप पनि राम्रो होइन। एनएलआइसिएलमा पनि राम्रो बढोत्तरी छ। कम बढेकाहरू र सपोर्टमा रहेकाको नजिक रहेकामा बढी फोकस गर्नुहोस्। सायद सबैभन्दा सस्तो राम्रो अहिले पनि एचइआई छ है। सबैभन्दा सस्तो राम्रो एचइआईमा भोलिको लागि पनि बाई गर्न अझै ढिला भएको छैन कि जस्तो मलाई लाग्यो एउटा यो। अरू त लगभग बढिसकेका छन्, केही हदसम्म राम्रै बढेका हुन् पछिल्लो समयमा। जुनसुकैमा पनि लिन मिल्ने सेटअप चाहिँ छ। सानीमा जिआइसी पनि आज जम्मा 2% बढेको रहेछ। यहाँ केही समय साइडवेज थियो, ब्रेकआउटको सम्भावना नै बढी भएकोले एउटा यो। त्यसपछि युआइएल, तिनवटा स्टकहरूमा मैले केही बेटर हुन सक्ने सम्भावना सबैमा छ। कम बढेकाहरू यो देखियो, एउटा एचइआई छ, आइजिआई पनि राम्रो भोल्युमका साथ इन्क्रिज भइरहेछ, 690 चाहिँ पक्कै पुग्नेछ। आफ्टर that फेरि इभ्यालुएसन गरौँला। नन लाइफको पनि अझै आत्तिनुपर्ने अवस्था देखिएन। इन्भेस्टमेन्टमा सिआइटी आज 5% बढ्यो, लामो समयपछि होइन, राम्रो पर्सेन्टले बढेको छ, 119 अङ्क छ।
सिएसडिसी त्यस्तै तरिकाले बढ्यो, आज पनि कन्टिन्युटी दिएको छ यसले बढोत्तरीलाई। निफ्रामा सामान्य करेक्सन भएको थियो, सामान्य करेक्सन छ। यसको 308को रेसिस्टेन्स तोड्न अलिकति गाह्रो पर्ला। यस साइडवेजमा इन्ट्राडे लो बेसिसमा 290-80तिर आउँछ भने किता थप्न जोड्न राख्न मिल्छ है अझै निफ्रामा। एचआइडिसिएलले भने माइनर करेक्सन दिएको छ। यसको पनि करेक्सन हुने भनेको मेरो विचारमा 280 भन्दा तल चाहिँ यो पनि झर्दैन जस्तो लाग्छ, त्यतातिर आउँछ भने क्याच गर्दा हुन्छ। त्यो फेरि सिचुएसन मैले अब त्यो बजारको यात्रा कहाँ पुग्दाखेरि त्यहाँसम्म आइपुग्छ भन्ने कुरा पनि हो होइन। बजार टपमा पुग्ने, यिनीहरू यो लेभलमा आयो भने किनिहाल्ने भनेको चाहिँ होइन। फेरि बजार बढ्दै गरेको अवस्थामा पनि यिनीहरू सपोर्टमा आउँछन् भने एकचोटि बाई गर्ने भन्न खोजेको। बजारले टप लगायो 3000मा अथवा 3200बाट करेक्सन दिने खालको सिम्टम्स आयो भने चाहिँ जानु परेन त्यस्तो बेलामा चाहिँ। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्कमा पनि मैले तपाईँलाई पछिल्लो समय त भनि नै रहेको छु, ब्याङ्कमा राम्रो छ सेन्टिमेन्ट, ब्याङ्क अब एउटा राम्रो बढ्न सक्छ। अन्तिम मार्केट अपडेटमा मैले ब्याङ्कमा सर्ट टर्मको लागि पनि ट्रेडको इन्भाइरोमेन्ट देखियो है भनेको थिएँ। आज पिसिबिएल सर्वाधिक बढेको छ भोल्युमसहित होइन, रेसिस्टेन्सलाई सामना गर्दैछ, 300को टार्गेटमा दौडेको छ। सिटिजन ब्याङ्कमा राम्रो बढोत्तरी देखियो, 4%ले बढ्यो होइन। यसै गरी नबिल ब्याङ्क 3%ले बढेको छ। सबैमा चाहिँ राम्रो सेटअप छ ब्याङ्कहरूमा, किन्न डराउनु पर्ने अवस्था अझै पनि छैन। अझै पनि तपाईँ बाईको लागि मजाले जान मिल्छ है। जुनसुकै कमर्सियल ब्याङ्कमा पनि सेटअप चाहिँ राम्रो बनेको देखिन्छ। सर्ट टर्मको लागि पनि नजिकको सपोर्टलाई स्टप लस राखेर मजाले जान सक्नुहुन्छ ब्याङ्कमा पनि। हाइड्रोको कुरा गर्दा हाइड्रोले पनि लगभग करेक्सन सकाएर अल टाइम हाईको बिन्दुतिर लाग्दैछ। अब 3961लाई ब्रेक गर्छ भने यो जति पनि मिड क्याप र हाई क्याप कम्पनीहरू छ राम्रो मुभ आउन सक्छ। उसो त केहीमा आइ पनि सकेको छ होइन। मैले पछिल्लो समय मिड क्याप र हाई क्याप भनेको छु। हाई क्याप अप्पर जस्ता कम्पनीमा त यसरी मुभ आइरहेछ भनेपछि अब आफै बुझ्नुहोस् यो सेक्टरमा केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ भनेर। सबै सेक्टरमा विथ भोल्युम इन्क्रिज छ। अदर्समा एनटिसीमा पनि आज 4%को यो नबढेको एनटिसी थियो, त्यसमा पनि आज मुभ देखियो। भनेपछि अब सबै सेक्टरमा नबढेका कम्पनी कुनै छन् भने छानी छानी किन्ने बेलामा हामी छौँ, त्यसरी बुझ्नुपर्छ। माइक्रो फाइनेन्स अलिक कम बढेको छ अरूको तुलनामा होइन, यसको पनि भोलि पर्सिसम्ममा पालो आउन सक्छ। सो यसको पनि पेटी बाँधेर बस्दा हुन्छ, किताहरू उठाएर बस्ने हो भने भोलिको दिन पनि अझै ढिला भएको छैन। तपाईँलाई माथि फसेको स्टक एभरेज गर्ने बेला यही नै हो, यदि बढिसकेको अवस्थामा छैन भने। ट्रेडिङको कुरा गरौँ, एसटिसी र बिबिसी दुइटैमा मुभ चाहिँ छ। मैले खासै रिकमेन्ड चाहिँ यो सेक्टरलाई गर्ने गरेको छैन। म्युचुअल फन्डमा पनि मैले खासै रिकमेन्ड गर्ने गरेको छैन। नेप्से 2900 नजिक 14 अर्ब माथिको कारोबार यस्ता कम्पनीहरूमा देखिँदैछ विशेष माहौल भनेर नेपाली पैसा लेख्छ। शेयर बजारले फराकिलो अङ्कको वृद्धिलाई आइतबार पनि निरन्तरता दिएको छ। सूचकसँगै कारोबार रकममा पनि व्यापक तेजी आएको छ। आइतबारको समग्र बजार प्रवृत्ति हेर्दा आम लगानीकर्ता निकै उत्साहित भएको देखिन्छ। कारोबार रकम गएको भदौ 11 गते यताकै उच्च हो। त्यसपछि 18 अर्ब 65 करोड रुपियाँ बराबरको कारोबार भएको थियो, अर्थात् कारोबार रकम 6 महिना यताकै उच्च आएको छ। नेप्से सूचक पनि भदौ 11 गते यताकै उच्च हो। भदौ 9 गते सूचक 2894 बिन्दुमा बन्द भएको थियो। बजारको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अहिले फन्डामेन्टल कम्पनी चल्न थालेका छन्। हाईसँगै विशेष गरी मिड क्यापका कम्पनीहरूमा उत्साह देखिएको छ। लाभांश क्षमता राम्रो रहेको, विगतमा पनि निरन्तर लाभांश दिएका, वितरणयोग्य मुनाफा, इपिएस र नेटवर्थ राम्रो भएका कम्पनीतर्फ लगानीकर्ता आकर्षित हुन थालेको स्पष्ट रूपमा देखिएको छ। लामो समयदेखि बढ्न नसकेको बिमा कम्पनीहरूको सेयरमा उत्साह देखिएको छ। यसै गरी सिमेन्ट कम्पनीमा पनि कारोबार बढेको छ। यसले समग्र उत्पादनमूलक समूहलाई माथि लैजान सहयोग गर्ने देखिन्छ। त्यसै गरी अरू कतिपय सेक्टरहरूमा पनि उत्साह जारी छ। वित्तीय रूपमा सबल लाभांश दिने अर्थात् फन्डामेन्टल बलिया भएका कम्पनीहरू चल्न थालेकाले बजार सुधारप्रति थप आशावादी बन्न सकिने जानकार बताउँछन्। यसअघि गत बिहिबार नेप्सेले 2780 तथा 2800को मनोवैज्ञानिक अवरोधलाई सिधै पार गरेपछि बजारमा थप रौनकता थपिएको हो। लगानीकर्ताको मनोबल उच्च भएको देखिन्छ। समग्रमा हेर्दा बजार बुल रनमा प्रवेश गरेको अनुमान गर्न सकिन्छ। करिब 6 महिनाको प्रयासपछि बजारले यस्तो स्थान लिन सकेको हो। निकै लामो करेक्सन र साइडवेजलाई छिचोल्दै नेप्से गत बिहिबार 2815 अङ्कमा आउन सफल भएको थियो। सोही वृद्धिक्रमले आइतबार पनि निरन्तरता पाएको हो। बजारमा नयाँ माहौल देखिएको छ। ठूला र संस्थागत लगानीकर्ता पनि सक्रिय हुन थालेको देखिन्छ। यसर्थ उच्च कारोबार रकमले निरन्तरता पाइरहेमा बजार बेला बेलामा सामान्य केही करेक्सन भए पनि समग्रमा माथितिरै जाने अनुमान गर्न सकिन्छ। समग्रमा पछिल्लो समय संस्थागत र ठूला लगानीकर्ताको प्रवेश भएकाले पनि बजारमा थप सकारात्मक माहौल बढेको देखिन्छ।
मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षापछि बजारमा निकै उत्साह बढेको हो। शेयर बजारलाई फाइदा पुग्ने गरी नीति आएपछि बजार बढेको हो। समीक्षा मार्फत असल कर्जा बापत गर्नुपर्ने प्रोभिजनिङ दर घटाएको छ। यस्तै लामो समयको गिरावट र साइडवेज प्रवृत्तिका कारण शेयर भावहरू सस्ता भएका छन्। अर्थतन्त्रमा क्रमशः सुधारका सङ्केतहरू देखिन थालेकाले आगामी दिनमा कम्पनीको मुनाफा बढ्ने र त्यसले लाभांश क्षमता विस्तार गर्ने आकलनहरू भइरहेका छन्। यसकारण भविष्यप्रति आशावादी भएर लगानीकर्ताहरू शेयर बजारतर्फ उत्साहित भएको पाइन्छ। त्यसो त शेयर बजारलाई बैंक ब्याजदर र प्रणालीमा रहेको अधिक तरलताले निकै सहयोग गरेको छ। बैंकहरूले निकै सस्तो ब्याजदरमा शेयर धितो कर्जा दिइरहेका छन्। विशेष गरी ठूला लगानीकर्ताहरूले शेयर धितो कर्जा वात्तै बढाएका तथ्याङ्कहरूले पुष्टि गरेको छ। यस्तै बैंकहरूले मुद्दती निक्षेपमा निकै कम मात्र ब्याजदर दिएकाले म्युचुअल फन्ड, बिमा कम्पनीहरूसहित अन्य संस्थागत लगानीकर्ताले समेत बैंक निक्षेप घटाएर शेयर बजारमै लगानी केन्द्रित गर्न थालेका छन्। यसले पनि शेयर बजारको शेयरको माग बढाएको छ भने आपूर्ति कम गर्न सहयोग पुर्याएको देखिन्छ। त्यसै गरी आजको बजारबारे केही जानकारहरूको भनाइ विस्तारलाई प्रस्तुत गर्छ। आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन्, पछिल्लो समय कारोबार र लगानीकर्ता सबै बजारमा हाबी भएको देखिन्छ। यही कारण हाई क्याप र मिड क्याप कम्पनी चलेका छन्। यस्तै देशको आर्थिक सूचक राम्रो हुनु, सरकारले शेयर बजारप्रति सकारात्मक धारणा राख्नु, बैंकहरूका लागि मौद्रिक नीतिको समीक्षामा केही लचक नीति आउनु जस्ता कारणले बजारमा सुधार आएको छ। यस्तै उनले नेपाल राष्ट्र बैंकका नयाँ गभर्नरको आगमन हुने विषय र भारतीय शेयर बजारबाट नाफा बुक गरेका लगानीकर्ता नेपाली बजारमा प्रवेश गरेको हुन सक्ने भएकाले बजारमा सुधार आएको बताए। अर्का बजार जानकार गोविन्द प्रसाद घिमिरेले पनि बजार बढ्नुमा दुई तीनवटा मुख्य कारण रहेको बताए, जसमा पहिलो भनेको न्यून ब्याजदर हुनु, नयाँ गभर्नर आउने विषय र मौद्रिक नीतिको समीक्षाप्रति राष्ट्र बैंककै लचक देखिनुले बजारमा पछिल्लो समय निरन्तर सुधार आइरहेको उनले बताए। उनको विचारमा अल्पकालका लागि भन्दा पनि 4-6 महिना अवधिका लागि बजारमा लगानी गर्नु उपयुक्त रहेको छ। यो चाहिँ अब बिसाला र नेपाली पैसामा आएको केही जानकारीहरू भयो। आजको टप 10 ब्रोकरको बाई सेलको अवस्था हेर्नुहुन्छ भने एउटा, दुईटा, तिनवटा टप 10 मध्ये 7वटाबाट बाई भोल्युम नै बढी देखिएको छ। 58ले त 57.22%ले बाई गरेको छ भनेपछि ठुलो बजार हिस्सा गर्ने 58बाट पनि आज राम्रो भोल्युम छ। समग्रमा सङ्ख्यात्मक प्लस भोल्युमको आधारमा पनि आज टप 10 ब्रोकरबाट खरिद चाप अत्याधिक भएको देखिएको छ। अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने 58बाट एनआरएन अकुमुलेसन हेर्दैछु, एलआइसिएन, एनआइएमबी, जिएमएलआई, एलएसएल, प्रभु माफ गर्नुहोला, कुमारी ब्याङ्क, युएमएचएल, एमबिएल र एनएमबी देखियो। त्यसै गरी 55बाट एनआरआइसी, एचआरएल, सिन्धु, एचडिएल, सर्वोत्तम, शिवम होइन, त्यसै गरी साहस, एनआइसिएल, एनएलआइसी र न्यादी देखिन्छ भने 72बाट Sindhu, GRDBL, SAPDBL, SMJC, UPCL, CURBL, NIMB, LSL, NRN र साहस देखिन्छ। 44बाट एनजिपिएल, आरएनएलआई, एनआरआइसी, एसबिआई, एचआरएल, पिसिबिएल, प्रभुको प्रोमोटर, एसपिपिएल, सोना र एकेपिएल देखिन्छ। त्यसरी 34बाट HRL, NRIC, NRN, NMB, HIDCL, TPC, NLIC, AHPC, MLBSL, Shivam देखिन्छ। त्यसै गरी 56बाट सिएचएल, एएलआइसिएल, न्यादी, एनएबिबिसी, एचआरएल, एसबिपिएल, इएचपिएल, पिआरआइएन, युपिसिएल र एचडिएलको अकुमुलेसन बढी देखियो। 42बाट HRL, GBIME, BPCL, HLI, RLFL, मेरो, एचडिएल, एमबिजेसी, एचआइडिसिएल र सिबिसिडी बढी देखिन्छ भने 45बाट HRL, NRIC, UIL, HDL, CFCL, SHPC, NLIC, EBL, अपी र आइजिआईको अकुमुलेसन बढी देखियो। 49बाट NRIC, HRL, Sanima, NGPL, Upper, HDL, Sindhu, MBL, Sahas र साहसको बढी देखियो। त्यसै गरी 57बाट HRL, CHDC, Sindhu, HDL, HDHPC, NRN, AHPC, Sahas, Shivam र आरएलएफएलको अकुमुलेसन बढी देखिएको छ। त्यसै गरी डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने 49बाट NRIC, MBL, HRL, NRN, NMB, NLIC, HDL, Sahas, SBI र जिएचएल। 58बाट NRN, LICN, NRIC, HRL, Sahas, UL, CLI, MLBL, Upper र शिवम। त्यसै गरी 44बाट एनजिपिएल, आरएनएलआई, एचआरएल, एनआरआइसी, त्यसै गरी केबिएल, एसएमजेसी, एसबिआई, साहस, एलआइसिएल र जिएचएल। 6बाट GCL, GBIME, Sindhu, NRIC, ADBL, HRL, BPCL, AHPC, CHCL, UNHPL। त्यसै गरी 34बाट एनआरआइसी, एचआरएल, सिन्धु, साहस, सिएलआई, HIDCL, HDL, ALICL, NLIC र सेल रहेको छ। त्यसै गरी 42बाट HRL, अपर, सिन्धु, मेरो, LEC, NRIC, FMDBL, HDL, UIL, Sahas। 57बाट NRIC, HRL, CHDC, Sahas, Shivam, NLIC, Sindhu, GHL, अपी र रुरु रहेको छ। त्यसै गरी 17बाट HRL, NRIC, Sanima, NIMB, AHPC, त्यसै गरी नबिल, एनएलआइसी, सिटिजन ब्याङ्क, सोना र सिएचडिसी देखियो। 38बाट NRIC, HRL, CORBL, GHL, अपी, हाथवे, जिसिआइएल, न्यादी, साहस र अप्पर। 45बाट HRL, NRIC, Sahas, HDHPC, HDL, Standard Chartered Bank, HIDCL, P, GCIL, Sindhu र अपी रहेको देखिन्छ यो डिस्ट्रिब्युसनमा। अब बजारको निष्कर्षतर्फ लागौँ है त। बजारले सोलिड रूपमा पछिल्लो समय ट्रेन्ड लाइन ब्रेक गरेर ब्रेकआउट दिएर लगानीकर्तालाई एउटा कन्फर्मेसन दिइसकेको थियो। सर्ट टर्मको लागि एग्रेसिभ बाईको लागि सेटअप बन्यो। अब हामी ब्रोकरको लिमिट युज गर्न सक्छौँ, लोनको पैसा युज गर्न सक्छौँ भन्ने सन्दर्भमा त हामीले पछिल्ला भिडियोहरूमा अपडेट गरेका थियौँ। फेरि पनि दुवै एङ्गलबाट विश्लेषण गर्नुपर्छ भन्ने सन्दर्भमा मैले तपाईँलाई तल्लो बिन्दु पनि यदि घट्यो भने कहाँनिर सतर्क रहने भन्ने सन्दर्भमा पनि कुरा गरेको थिएँ। आजको दिनमा पनि भोल्युमसहित इन्क्रिज छ, सोलिड ब्रेकआउट छ, त्यस कारणले पनि बजारमा केही समय यात्रा माथितिर हुने सम्भावना चाहिँ प्रबल छ। यो लेभलमा एउटा रेसिस्टेन्स एरिया थियो 2850तिर पनि इजिली ब्रेकआउट दिएको छ, त्यो पनि विथ भोल्युम। भनेपछि अबको रेसिस्टेन्स एरिया 3048, 3000लाई मान्नु पर्यो मनोवैज्ञानिक रूपमा। साइकोलोजिकल रेसिस्टेन्स एरिया 3000को लेभलमा छ, हामी 2890मा छौँ है। 2900मा पनि खासै त्यस्तो रेसिस्टेन्स म देख्दिनँ, 3000को लेभलमा छ अबको मनोवैज्ञानिक रेसिस्टेन्स। त्यसपछि 3048को लेभलमा रेसिस्टेन्स एरियाहरू छन्। त्यो लेभलमा हामी नजिक पनि आइरहेका छौँ। बजार जति जति बढ्दै गइरहेको छ त्यति त्यति जोखिम पनि बढ्दैछ अब हामीले किन्दाखेरि भन्ने कुराखेरि पनि हामीले विचार गर्नुपर्ने हुन्छ। बुल बजारमा छौँ, ब्रेकआउट हुन्छ, नयाँ हाई बन्छ, यो पनि सत्य कुरा हो। तर त्यो भनिरहँदाखेरि रेसिस्टेन्स एरियामा कहिलेकाहीँ स्टकहरूमा परियो भने लामो समय प्यानिक हुनुपर्ने हुन्छ। अब हामीले कस्तो स्ट्राटेजी लिनुपर्छ भन्दाखेरि बजारको ट्रेन्ड कस्तोमा गइरहेछ, अलिकति फन्डामेन्टल राम्रो मिड र हाई क्याप कम्पनीहरू चल्न थालेको देखिएको छ। हामीले पनि त्यो ट्रेन्ड समाउन सक्नु पर्यो। फेरि पहिला जस्तै लो क्याप, यो त मैले तपाईँहरूलाई एकदम क्लियर कट रूपमा पहिला के भनेको थिएँ भने 2800, 2700, 2800को लेभल तोडिएपछि मिड क्याप र हाई क्याप चल्छन्, लो क्यापहरूमा केही करेक्सन हुन सक्ने अथवा केही समय बढ्न नसक्ने, साइडवेज बस्ने सम्भावना हुनसक्छ भन्ने कुरा चाहिँ भिडियोहरूमा तपाईँहरूलाई अपडेट गराउँदै आइरहेको थिएँ। अहिले त्यो पनि त्यो भइरहेछ होइन, केही समय अझै पनि अब अलिअलि एकाध अपरेटरहरू भइरहेका चल्नु स्वाभाविक कुराहरू, अपरेटरले चलाउने स्टक चल्नु भनेको त्यो कुनै नौलो विषय भएन, तर सबै लो क्यापमा अपरेटर हुन सक्दैनन्। त्यस कारण पछिल्लो समय हेर्नुहुन्छ भने केही लो क्यापहरूमा राम्रै करेक्सन पनि छ कि। जस्तो तपाईँ मैले एउटा इक्जाम्पल दिन्छु, बिडिसी हेर्नुहोस् त कति घट्यो, टपमा पर्नेहरूलाई त ठुलो पीडा छ नि त, अझै पनि बढ्ने अथवा घट्न रोकिने नाम निशान छैन। बजार बढिरहेछ यत्रो अङ्कले, आज 27 अङ्कले बिडिसी घट्दाखेरि यसका लगानीकर्तालाई कति प्यानिकनेस सिचुएसन भएको होला होइन। त्यस कारण पनि हामीले ट्रेन्ड पहिचान गर्न सक्नुपर्छ। ट्रेन्डको विपरीत दिशातिर हामी हिँड्यो भने हामीले गुमाउँछौँ जस्तो बेला पनि। त्यस कारणले अहिलेको ट्रेन्ड भनेको थोरै फन्डामेन्टल स्ट्रङ कम्पनीहरूतर्फ अथवा सेक्टरको नबढेको कम्पनी हेर्नुहोस् न है। जस्तो तपाईँ यदि विकास ब्याङ्कतिर जानु पऱ्यो, के किन्ने के किन्ने भइरहेछ होइन, म्यानुफ्याक्चरमा जानु पऱ्यो, के किन्ने के किन्ने भइरहेछ, कुन छ त नबढेको, कम्पेयर गर्नुहोस् होइन। चार्टमा हेर्नुहोस्, तल्लो बिन्दुबाट कुन बढेको छैन त्यो कम्पनीमा बढी फोकस गर्नुहोस् होइन। जस्तो हिजोसम्म शिवम थियो, अब शिवम पनि बढ्यो, अब कुन छ त भन्दा अब मलाई लाग्छ फेरि पनि सर्वोत्तम यहाँ केही बढ्न चाहिँ बढेको छ। सर्वोत्तमले फेरि 580, सरी 880तिर 850तिर आउँछ भने यो फेरि बन्छ थोरै किन्नको लागि होइन। सोना कम बढेको छ क्यारे अरूको तुलनामा, 460बाट 560 पुग्न आँट्यो, 100 अङ्क बढ्यो भनेपछि जिसिआइएल हेरौँ 500बाट 600, 100 अङ्क लगभग बराबर नै बढाएर रहेछ। मैले अझै पनि जिसिआइएलमा हामी जान सक्छौँ इन्ट्राडे लो बेसिसमा भन्छु। 600 हुन त टार्गेट नजिक आइसक्यो होइन, 640। यही सेक्टरमै जानुपर्छ भन्ने पनि त छैन नि। अरूमा अब लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने यो एसआरएलआई भन्ने कम्पनी मैले कम बढेको देखाएको छु होइन, हेर्न सक्नुहुन्छ।
लगभग लगभग तपाईँको 540सम्मको टार्गेट हुन्छ भने 40 यता 40 यता 80 अङ्क देखिन्छ। आरएनएलआई पनि कम्पेरिटिभली अब हाईमा आएको छ, अल टाइम हाई नजिक आएको छ, आउन चाहिँ कम बढेको छ अरूको तुलनामा। सूर्य ज्योति लाइफ छ अर्को, एचएलआई छ अर्को होइन, कम बढेको। आइएमई लाइफ इन्सुरेन्स छ तपाईँको कम बढेको, हेर्नुहोस् अझै पनि साइडवेजमै छ, 500को नजिक। यी कम्पनीहरूमा हामीले लिन सक्छौँ यो तरिकाले। फाइनेन्समा पनि तपाईँ अब फेरि मुभ सुरु भयो, कुन छ नि त कम बढेका होइन, पिएफएल त सर्किट लगाइहाल्यो, कुन छ त कम बढेको। अब सिएफसिएल चार्टबाट चाहिँ माथि पहिले बढिसकेको छ। एमपिएफएल, ल एमपिएफएल सेटअप राम्रो बनाइरहेको, सप्लाई पनि कम भएको, फन्डामेन्टल पनि ठिकै रहेको कम्पनी, एउटा ट्रेन्ड लाइनको सपोर्टबाट रेस्पेक्ट गरेर फर्किन आँटेको भएर एउटा एमपिएफएल तपाईँको लागि बाई लिस्ट बन्न सक्छ हो। त्यसै गरी अर्को प्रफेल 3%ले बढेको छ, यो पनि भर्खर थोरै पर्सेन्टले बढेको छ। अब यसले लगभग तपाईँको 650 तोड्यो भने सिधा जान सक्ने ठाउँ भनेको 720देखि 750देखि। अर्को एसआइएफसी भन्ने कम्पनी छ, आज 4% बढेको रहेछ, तर यो एकदम राम्रो सेटअप बनाउँदै अगाडि बढिरहेछ होइन। लगभग 611 तोड्यो भने यसमा पनि तपाईँले सिधा लगभग मुभ राम्रो भयो भने 700सम्मको पनि तपाईँले टार्गेट राख्न सक्ने खालको देखिएको छ कि। त्यसैले फाइनेन्समा पनि त्यही तरिकाले कम्पनी चुज गरेर तपाईँ जान सक्नुहुन्छ। हरेक सेक्टरबाट अहिले टाइट स्टपलससहित हामी कारोबार गर्न सर्ट टर्म ट्रेडको लागि इभन कमर्सियल ब्याङ्कबाट पनि सर्ट टर्म ट्रेड गर्न जान सक्ने अवस्थामा छौँ हामी, त्यो अवस्थामा आइपुगेका छौँ। र त्यो भनिरहँदा बजारले रेसिस्टेन्स एरियाको नियर आइरहँदा तपाईँ के बुझ्नुपर्छ भन्दाखेरि यो लेभलमा किन्नुभन्दा म अलि जोखिमको एरियामा पनि आउँदैछु है, अब मैले किनिरहँदाखेरि अलिकति टाइटली स्टपलस पनि सेट गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बिर्सनु हुँदैन है त। यदि भने र आजको मार्केट अपडेटबाट ओझेल परेँ, ढिला भए पनि आएँ, क्षमा प्रार्थी छु, अलिक टाइममा दिन सकिनँ। यहाँको समय शुभ रहोस्, यहाँको सुन्दर निदरीको कामना गर्दै ओझेल परेँ। नमस्कार, शुभरात्रि।